गिरी बन्धु मेरै ससुरालीको हो नि, मेरै ससुरो जो मेरै बुढीको बुवाले इस्टाब्लिस गरेको, के गिरी बन्धु गिरी बन्धु भन्ने खाएको किन लाग्दैन त? मेरो सम्पत्ति, मेरो मेडिकल कलेज पनि त हदबन्दीभन्दा माथिको जग्गा हो नि त। 11 बिघा जग्गाभन्दा माथि हदबन्दीको जग्गा हो। मेरो मेडिकल कलेजमा 22 बिघा जग्गा छ। अनि मेरो सम्पत्ति मेरा छोराछोरीले भागबन्डा गरेर खानु भने के तपाईँले खानुहुन्छ त? क्या कुरा गर्नुहुन्छ यार? गिरी परिवारको जग्गा चाहिँ उनीहरूको अहिले 344 बिघा मात्रै होइन, 2500 बिघा जग्गा छ झापामा गिरीबन्धुको। गिरीबन्धुको जग्गा कसैले दाइजो दिएको जग्गा होइन भाइ, उनीहरूले किनेको जग्गा हो।
गिरिबन्धुको जग्गा हो।
खाइ नखाइकन गरेर भगवान गिरीहरू, पदमबहादुर गिरीहरू जो मेरो सासू ससुराहरूले नि भाइ फाटेको सुरुवाल लगाएर नि दुःख गरेर जोडेर र बगानमा हालेको जग्गा हो। तिमीले चिया बगान लगाइन्जेल चिया बगानको नाममा रहनेछ, चिया बगान नलगाएको दिन श्री 5को सरकारको स्वामित्वमा जानेछ।
हो वास्तवमा। दाइ, यो दाइ छ नि एउटा यो गिरिबन्धु छ नि तपाईँको नि झापाको गिरिबन्धुको विषय के हो अलिकति?
गिरी बन्धु मेरै ससुरालीको हो नि, मेरै ससुरो जो मेरै बुढीको बुवाले इस्टाब्लिस गरेको, के गिरी बन्धु गिरी बन्धु भन्ने खाएको।
अनि तपाईँको त्यो दाइ सुन्नु न,
म पनि जमिनदारकै ज्वाइँ हो यार, कहाँ के भनिरहेको,
एउटा गम्भीर कुरो आयो क्या दाइ।
के गम्भीर कुरो?
के कुरो भने तपाईँको जुन मेडिकल कलेज छ नि, त्यो कलेज पनि गिरिबन्धु टी स्टेटको जुन जग्गा हो त्यो जग्गामै छ अरे के,
त्यो हो
भनेपछि तपाईँको कलेज पनि जाने भयो।
कहाँबाट जान्छ? हाम्रो चाक्लाबन्दी गर्ने सिस्टमले नि त्यतिखेर के थियो भन्दाखेरि नि चाक्लाबन्दी गर्ने सिस्टम पनि थियो सँगै। एक ठाउँमा 100 बिघा छ, एक ठाउँमा 2 बिघा छ भने नि त्यो 2 बिघा बेचेर 100 बिघामा जोड्न पाइन्थ्यो क्या। चाक्लाबन्दी गर्ने सिस्टमले गरेको त्यो केही हुँदैन।
अनि सट्टा भर्ना गर्न त रोकिएको थियो नि त त्यति
त्यतिखेर रोकेको थिएन, गिरिजाप्रसाद कोइरालाको पालामा हो त्यो भएको, त्यो अहिले रोकेको होइन।
होइन? जसरी 2021 सालमा राजा महेन्द्रले भूमि सुधार ऐन लागू गरे, त्यो गरिसकेपछि
त्यो भूमि सुधार लागू ऐन गर्दाखेरि त्यो पढेको छु कि मैले भाइ। अब म तपाईँलाई भनिदिउँ, भूमि सम्बन्धी ऐन लागू गर्दा के भनेको छ भन्दाखेरि जम्मा 4वटा चिया बगानले तपाईँको चाहिँ नै उ पाएको, के पाएको भन्दाखेरि हदबन्दी छुट पाएको। यो हदबन्दी छुटको जग्गा फेरि सरकारले दिएको जग्गा होइन नि, तपाईँहरूलाई गलतफहमी होला नि सरकारले दियो भनेर होइन, आफै किनेको जग्गा हो। कुरो बुझ्नुभयो? कुरा के तपाईँलाई म भन्दैछु त, गिरी बंधु टी स्टेट सुन्नुहोस्, Budhkaran tea estate, Satighata tea estate, Mittal tea estate, 4वटा टी स्टेटलाई के भनेर दिएको भने 2021 सालमा तिमीले चिया बगान लगाइन्जेल चिया बगानको नाममा रहनेछ, चिया बगान नलगाएको दिन श्री 5को सरकारको स्वामित्वमा जानेछ।
सुन्नु न दाइ, हो वास्तवमा यस।
ओके, दुर्गा प्रसादले सत्य बोल्यो होइन? तर त्यसैको उसमा के छ कानुनमा, त्यतिखेरको भूमि सुधारको कानुन, भूमि सम्बन्धी कानुनमा भन्दाखेरि चाक्लाबन्दी गर्नेछ। जस्तो तपाईँको यहाँ 200 रोपनी जग्गा भयो काठमाडौँमा, पर काभ्रेमा चाहिँ 2 रोपनी जग्गा भयो भनेदेखि नि त्यो 2 रोपनी बेचेर त्यो 2 रोपनीको सट्टामा कति पैसा आउँछ यहाँ ल्याएर किन्न पाइन्थ्यो क्या। त्यो चाक्लाबन्दी गर्ने सिस्टम पनि थियो त्यतिखेर। कुरो बुझ्या हो? त्यो चाक्लाबन्दी गर्ने सिस्टमले जस्तो बिर्तामोडको नगरपालिका 3 को जुन त्यतिखेरको थियो, यति जग्गा बेचेर फलानु मूल बगानमा यति जग्गा किन्नु भनेर त्यहाँ 5 बिघाको सट्टामा 10 बिघा जग्गा किन्नु भनेर क्याबिनेटले निर्णय गरेर चाक्लाबन्दी सिस्टम गरेको। बगानै बेचेको होइन, यो चाहिँ बगानै सट्टापट्टा गरेको हो सबै होइन। त्यो चाहिँ 5 बिघा जग्गाको सट्टामा 10 बिघा जग्गा उनीहरूले किन्ने भनेर निर्णय गरेर त्यो गरेको। र त्यसमा पनि अर्को कुरो के थियो भने अंशबन्डाबाट आएको हो त्यो कुरो बुझ्नुभयो? अंशबन्डाबाट आएको। त्यसले गर्दा तपाईँहरूको क्लियर हुँदा हुन्छ भने नि
अनि टी स्टेटको जग्गा अंशबन्डा गर्न मिल्छ
किन लाग्दैन त? मेरो सम्पत्ति, मेरो मेडिकल कलेज पनि त हदबन्दीभन्दा माथिको जग्गा हो नि त। 11 बिघा जग्गाभन्दा माथि हदबन्दीको जग्गा हो। मेरो मेडिकल कलेजमा 22 बिघा जग्गा छ। अनि मेरो सम्पत्ति मेरा छोराछोरीले भागबन्डा गरेर खानु भने के तपाईँले खानुहुन्छ त? क्या कुरा गर्नुहुन्छ यार? अनि भागबन्डा हुँदैन भने के हुन्छ त? ठुल्ठुला कम्पनीहरू भागबन्डा हुँदैनन्। यस्तो कुरा पनि तपाईँहरू गर्नुहुन्छ।
होइन? यो जिज्ञासा मात्रै हो के,
जिज्ञासा होइन, कम्पनी के हुन्छ भने भागबन्डा हुन्छ। त्यहाँ बोलेको छ, यो
त्यो त व्यवसाय गर्नलाई छोडेको जग्गा हो नि त। व्यवसाय
व्यवसाय गर्न छोडेको कि एकछिन गिरिबन्धुको जग्गामा अझै क्लियर बनाइदिउँ। गिरिबन्धुको जग्गा कसैले दाइजो दिएको जग्गा होइन भाइ, उनीहरूले किनेको जग्गा हो।
गिरिबन्धुको जग्गा हो
खाइ नखाइकन गरेर भगवान गिरीहरू, पदमबहादुर गिरीहरू जो मेरो सासू ससुराहरूले नि भाइ फाटेको सुरुवाल लगाएर नि दुःख गरेर जोडेर र बगानमा हालेको जग्गा हो, कसैले दिएको जग्गा होइन। तर यहाँ चाहिँ के हो नि, खेलबाडमा पऱ्यो क्या, जस्तो पाए जस्तो गरेर कुरा गरे क्या। फेरि सरकारले चाहिँ राजा महेन्द्रले चाहिँ 2021 सालमा धेरै जग्गा चाहिँ गम्म गिरिबन्धुलाई दिए जस्तो, त्यो होइन, किनेको जग्गा हो।
होइन? अरूको जग्गा चाहिँ सबै भूमि सुधार ऐन लागू भएर अरूलाई राख्न दिएन, सरकारको नाममा ल्याइयो, त्यो चाहिँ व्यवसाय गर्ने भनेर टी स्टेट गर्ने भनेर छोडियो होइन त? यदि टी स्टेट नगरिएको भए त 21 सालमै त्यो जग्गा रहँदैन थियो।
केही पनि रहँदैन थियो, विभिन्न व्यक्तिको नाममा हुन्थेन कि। अहिले जग्गा छैन भाइ, पश्चिमतिर गएर हेर्नु भएको छैन, अझै पनि 200-400 बिघा जग्गा छ। के कुरा गर्नुहुन्छ तपाईँ? जग्गा राखिहाल्छन् नि मान्छेले आफ्नो तरिका।
समाचार चाहिँ कसरी आयो?
मैसँग अहिले 65 बिघा जग्गा छ, मैसँग 65 बिघा जग्गा छ। अब के गर्नु? होटलको नाममा छ, मेडिकल कलेजको नाममा छ। तर कुरा के हो भने नि, कम्पनीको जग्गा भागभन्डा हुन्छ। यो कुरामा तपाईँ क्लियर हुनुहोस्। 11 बिघा जग्गा छ नि, हदबन्दीमा छुट पाइन्छ। तपाईँको परिवार सपोजको लागि तपाईँको 100 बिघा जग्गा छ, 5जना छोरा छन् भनेदेखि नि
ल ठिक छ, तपाईँको ससुरालीको जग्गा भयो, तर खान त केपी ओलीले खायो नि अहिले आएर।
होइन, त्यो केपिएलले खानु अर्कै कुरा हो। तर हदबन्दीको जग्गा मैले तपाईँलाई के कुरो बुझाइदिएको भने नि, गिरिबन्धुको उसमा त्यत्रो ठुलो इस्यु नबनाऊ। त्यो उनीहरूको पर्सनल, उनीहरूले दुःख गरेर आर्जेको सम्पत्ति उनीहरूले आफ्नो नाम उसमा हालेका हुन् क्या भाइ।
त्यत्रो बाटो गिरीले उठाएर खाइदियो।
जस्तो अहिले मैले मेडिकल कलेज खोल्दा पनि नि, यहाँ सुन्नु त, शिक्षा मन्त्रालयले के भन्छ, 16 बिघा जग्गा किन भन्छ, ओके हो। भूमि सुधार मन्त्रालयले के भन्छ भने 11 बिघा जग्गाभन्दा माथि हदबन्दी लाग्छ भन्छ। मैले बिएनसी मेडिकल कलेजको नाममा 17 बिघा, 17 कि 18 बिघा जग्गा छ भनेपछि त 11 बिघा जग्गाभन्दा माथि त मेरो हदबन्दीको जग्गा हो नि त। तर मैले मेडिकल कलेज चलाएँ भनेदेखि मेडिकल कलेजको नाममा रहन्छ। मेडिकल कलेज चलाइनँ भने त्यो 11 बिघा जग्गाभन्दा माथिको जग्गा छ नि, 11 बिघा जग्गा चाहिँ मेरो पर्सनल भयो, मैले पाउँछु। 11 बिघा जग्गाभन्दा माथिको जग्गा चाहिँ नेपाल सरकारलाई छोडिदिनुपर्छ। बुझ्नुभयो कुरो? भनेपछि अहिले गिरी परिवारको जग्गा चाहिँ उनीहरूको अहिले 344 बिघा मात्रै होइन, 2500 बिघा जग्गा छ झापामा गिरीबन्धुको। कुरो बुझ्नुभयो कि गिरीहरू परिवारमा 2500 बिघा जग्गा, त्यति जग्गा जोडेको हो उनीहरूले। उनीहरू मेहनती मान्छे थिए, आसामबाट भैँसी लिएर आएका मान्छे हो भाइ, उहिले त्यति दुःख गरेको। तिनैमध्येकी मेरो बुढी एउटी यहाँ आउनु, यो अहिले पनि भात पकाएर खुवाउँछ नि त। यहाँ अरूका मान्छे पनि कत्रो ठुलो ठालो हुन्छ नि, यहाँ बाघ साग गरिराखेकी हुन्छ नि, बाउले त्यही गरेको थियो, छोरीहरूले त्यही सिके। ल कुरा त्यो। र मेरो मेडिकल कलेजको विषयमा चिन्तै नगरौँ न, म भिडिहाल्छु नि।